अब यो चौरजारी र जाजरकोट जोड्ने भेरी पुल चाहिँ 98 मिटर लम्बाइको 68-69मा सुरु भएको पुल हो। तर दुर्भाग्यपूर्ण तरिकाले यो पुल चाहिँ सम्पन्न हुन सकेन। निर्माण व्यवसायले पनि लामो समयदेखि निर्माण कार्य नगरेको त्यो कारणले गर्दाखेरि योजनाबाट चाहिँ त्यो ठेक्का तोडिएको अवस्था हो। त्यसपछि पुनः त्यो पुलमा चाहिँ नि बाँकी रहेको अधुरो निर्माण कार्य चाहिँ सम्पन्न गर्ने भनेर हामीले चाहिँ रिटेन्डर पनि गरेका थियौँ दुईचोटि। तर त्यसमा चाहिँ एउटा बोलपत्रमा चाहिँ एउटा सूचनामा चाहिँ ठेक्का नै परेन र एउटामा चाहिँ नि प्राप्त भएको बोलपत्र पनि हाम्रो लागत अनुमानभन्दा ओभर प्राइसिङ भएर चाहिँ त्यसरी प्राप्त भयो। त्यही भएर हामीले चाहिँ त्यो निर्माण व्यवसायसँग सम्झौता गरेर अगाडि बढाउन सकिएन। अब अहिले चाहिँ थप हामीले त्यहाँनिर केही अध्ययनहरू चाहिँ, किनभने लामो समय भयो त्यहाँको संरचनाहरू निर्माण भएको, रिभर मोर्फोलोजीदेखि लिएर त्यो अन्य संरचनाहरूमा चाहिँ केही क्षति पुगेको छ कि भनेर केही अध्ययनहरू चाहिँ हामीले गरिरहेका छौँ। त्यसबाट केही अध्ययन रिपोर्टहरू चाहिँ प्राप्त भइसकेपछि हामी पुनः लागत अनुमान तयारी गरेर र छिट्टै नै चाहिँ त्यसलाई त्यो सबै फाइनल गरेर रिटेन्डर गर्ने चाहिँ हामी अहिले तयारी गरिरहेछौँ। अबको केही समयभित्रमा हामी त्यसको चाहिँ नि पुनः टेन्डर आह्वान गर्छौँ। अब पक्कै पनि त्यहाँ पुल यो पहिले नै मध्यपहाडी राजमार्गलाई को कम्प्लिटनेसको आयोजना सम्पन्न गराउनको लागि चाहिँ एउटा कोसेढुङ्गा जस्तो पहिले नै बनिसक्न पर्ने राज्यको प्राथमिकतामै परेर यो चाहिँ 68 सालमै सुरु भइसकेको पुलको योजना हो। तर केही कारणले प्राविधिक कारण पनि भयो। त्यसपछि चाहिँ त्यहाँनिर निर्माण व्यवसायले लामो समय निर्माण कार्य नगरिदिनको कारणले गर्दाखेरि, लापरवाहीको कारणले गर्दाखेरि अब हामी ठेक्का अन्त्य गर्न बाध्य भयौँ। तर यो प्राथमिकतामा एकदमै स्ट्राटेजिक रूपले चाहिँ महत्त्वपूर्ण पुल हो। लामो समय पुल नबन्दाखेरि त्यहाँको स्थानीय जनतालाई त शास्ति छँदैछ, साथसाथै यो पुलको कारणले गर्दाखेरि हाम्रो राष्ट्रिय सडक सञ्जालको एउटा चाहिँ नि अन्तराबद्धता, एउटा कम्प्लिटनेस पनि पुरा नभएको अवस्था छ। यो पुल निर्माण भइसकेपछि चाहिँ मध्यपहाडी राजमार्गको पश्चिम खण्डलाई पूर्वतर्फ पोखरा काठमाडौँतर्फ जोड्नको लागि चाहिँ एउटा महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने पनि हामीले विश्वास लिएका छौँ र पुल यो छिट्टै नै टेन्डर भएर निर्माण अगाडि बढ्नेछ भन्न चाहन्छु।